नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ नेपाली मौलिक स्वाद र कलालाई विश्वभर फैलाउने अभियानमा लाग्नु भएको व्यक्तित्वसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ इन्टरनेसनल नेपाली सेफ सोसाइटीका केन्द्रीय अध्यक्ष अरुण अधिकारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नेपालको स्वादलाई, नेपालको खानालाई इन्टरनेसनल लेभलमा के कसरी चाहिँ हेरिन्छ, कतिको मन पराइन्छ, लगायत कतिको सहज छ इन्टरनेसनल लेभलमा नेपाली खाना पुर्याउनको लागि, र सँगसँगै नेपालमा अबको केही दिन पश्चात नै फुड फेस्टिभल हुन गइरहेको छ। यो फुड फेस्टिभलको बारेमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते, thank you so much.
हजुर, अब तपाईँको सुरुवाती दिनहरूलाई अलिकति सम्झ्यौँ होइन। सुरुवाती दिन सम्झिँदाखेरि एउटा सामान्य भान्सादेखि इन्टरनेसनल नेपाली सेफ सोसाइटीको केन्द्रीय अध्यक्षसम्मको यात्रामा पुगिसक्नु भएको छ तपाईँ। यो यात्रालाई कसरी स्मरण गर्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
यो यस्तो रहेछ, सिक्ने र सिकाउने क्रम जारी छ। म हिजो 2015मा युएई गएको थिएँ, लगभग 13 वर्ष चाहन्छन् भयो युएई बसाइ।
हजुर
18मा इन्टरनेसनल नेपाली सेफ सोसाइटी तथा नेपाल सेफ सोसाइटी, हामीले नेपालमा नेपाल सेफ सोसाइटी दर्ता गरेका छौँ भने इन्टरनेसनल नेपाली सेफ सोसाइटी यो परराष्ट्रबाट मान्यता प्राप्त छ, समाज कल्याणमा दर्ता छ।
हजुर।
हामीले सुरु गरेको नेपाल सेफ सोसाइटी युएई च्याप्टरबाट, त्यतिखेर हामी 3-4 जना सुरु भएर सुरु गरेको, मभन्दा अग्रज दाईहरूले सुरु गर्नुभएको, म सामेल भएको 2018को अन्तिमबाट, 18को अन्तिमबाट कन्टिन्यू म एज अ लिडरसिपमै छु। पहिलो कार्यकाल म महासचिव बनेर काम गरेँ 2 वर्ष, त्यस पछाडि अध्यक्ष बने युएईको भने युएईमा 7वटा स्टेटमा चाहिँ नेपाली सेफ सोसाइटी भनेर पुऱ्याइयो। पछि साथीहरूले अब यसलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ लानुपर्छ, हाम्रो सेफहरूको एउटा खालको आफ्नो घर खोज्ने क्रम धेरै थियो र घर कहाँ छ भन्दाखेरि नेपाल सेफ सोसाइटी भनेर अगाडि बढियो। नेपाल सेफ सोसाइटीलाई नेपाल ल्याएर दर्ता गरियो र प्रवासमा भएका सबै कमिटीहरू चाहिँ अन्तर्राष्ट्रिय अथवा प्रवास कमिटी एज अ इन्टरनेसनल, नेपालमा भएको Nepal chef society. Nepal chef society अहिले 7वटा राज्यमा लाँदैछौँ हामी। त्यसमध्ये कोशी प्रदेशको कार्य समितिको समन्वयमा यो कार्यक्रम लिएर आइरहेका छौँ भने हाल हामी विश्वभर रहेका 45वटा देशमा जहाँ नेपालीहरूको गन्तव्य स्थान मानिन्छ त्यो ठाउँमा हाम्रो सोसाइटी अलरेडी छ।
त्यहाँनिर चाहिँ सोसाइटी त्यहाँनिर पाउन सकिन्छ।
एकदमै
अब जुन उद्देश्य लिएर तपाईँहरूले यो सोसाइटीको स्थापना गर्नुभएको थियो, त्यो सोसाइटी मिट गर्न, जुन उद्देश्यलाई चाहिँ मिट गर्न सक्नुभयो त? तपाईँहरूले जुन सोचका साथमा, जुन उद्देश्यका साथमा यसको स्थापना गर्नुभएको थियो।
यस्तो छ, हामी हिजोको दिनमा कस्तो मैले होइन भने नि 2-3 जनाबाट सुरु गरेको सोसाइटी आज विश्वभर रहँदै गर्दा अराउन्ड 10,000को रेसियोमा हामीसँग मेम्बरसिप हुनु लिएर बस्नुभएको सेफहरू हुनुहुन्छ। यसको अर्थ हामीले जम्मा 4वटा उद्देश्य लिएर सोसाइटीलाई चाहिँ स्थापना गरेका, विश्वभर रहेका नेपाली सेफहरू एकीकृत गरौँ, नेपाली सेफहरूको व्यक्तित्व विकास गरौँ र नेपाली खानालाई विश्व बजारमा लानलाई खानाको स्तर उन्नत गर्दै यसलाई ब्रान्डिङ गरौँ भन्ने हाम्रो उद्देश्य हो। यो उद्देश्य अनुरूप हामीले अहिले 45वटा देशमा हाम्रो सोसाइटी छ भने अब यसलाई क्रमशः बढाउँदै लाने क्रम जारी छ र नेपाल अधिराज्यभरिबाट नेपाल सरकारलाई सहयोग गर्ने स्वरूप नेपालमा खाना कस्तो खाना खाने, कस्तो खाना नखाने अथवा कुन खानामा के छ भनेर अहिलेसम्म त्यो भनौँ न अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन भएको छैन। खाना भनेको त तपाईँको लागि, तपाईँको बाँच्नको लागि मात्रै खाइँदैन नि त, सरी अगाउनको लागि मात्रै खाइँदैन नि त, यो बाँच्नको लागि खाइन्छ कि। खानाले मान्छेको जीवनमा मान्छे खाना नपाएर भन्दा खाना नजानेर धेरै मरेका छन्।
हजुर।
त्यो भएकाले गर्दाखेरि हामीले नेपाल सरकारसँग हरेक म्युनिसिपालिटीमा फुड साइन्टिस्टहरू, मैले सेफ एज अ नेपालीमा भान्से भन्छन्, यसलाई चाहिँ मैले फुड साइन्टिस्ट भनेर चिनाउँछु। कम्तीमा एउटा म्युनिसिपालिटीमा जुन खाद्यान्न अनुगमनसँगै एउटा सेफ चाहिँ अनिवार्य लिएर जानुपर्छ भनेर हामीले सरकारसँग पनि अपिल गरेका छौँ। किनभने फुड सेफ्टी जति सेफलाई थाहा हुन्छ त्यति प्र्याक्टिकल नगरेको पढ्ने मान्छेलाई भन्दा प्र्याक्टिकलमा भोगेका ती सेफहरूलाई थाहा हुन्छ।
हजुर।
त्यसैले हरेक म्युनिसिपालिटीबाट फुड सेफ्टीका ट्रेनिङहरू हुनुपऱ्यो। नेपाल सरकारलाई भनौँ न एउटा व्यवसायले ट्याक्स तिर्छ भने के का लागि तिर्ने त, होइन, के का लागि तिर्ने त भने पछाडि कम्तीमा उसलाई व्यापारको सुनिश्चितता हुनु पर्यो। भनौँ न, एउटा लगानी गरेपछि लगानीको मुनाफासँगै त्यसको सुरक्षा पनि सरकारले दिनु पर्यो। अर्को खाना पर्यटन क्षेत्रको सबैभन्दा अभिन्न अङ्ग चाहिँ होटल व्यवसायी हो, एज अ हस्पिटालिटी हो भने यसको सबैभन्दा एकदमै महत्त्वपूर्ण अङ्ग भनेको एज अ भान्सा।
भान्सा।
भान्सामा बन्ने खानाले तपाईँले गरेको व्यवसाय कस्तो बन्छमा डिपेन्ड रहन्छ। त्यसैले नेपाल सरकारले हरेक रेस्टुरेन्ट या होटल क्याफेटेरिया जहाँ नेपाली खाना बन्छ नि त्यहाँ चाहिँ कम्तीमा नेपाल सरकारले स्वामित्व लिएर कम्तीमा एकजना एउटा रेस्टुरेन्ट या होटलको एकजना इन्चार्जलाई मात्रै भए पनि ट्रेनिङ गराउनु पर्यो।
हजुर, जस्तै यहाँले भन्नुभयो अह अह नहुने।
जस्तै के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू चाहिँ सिकाउनु पर्यो। भनौँ न, म्युनिसिपालिटीको जुन तपाईँको खाद्यान्न चेकिङ आउँछ होइन, चेकिङ आउँदाखेरि तपाईँको फाइन मार्नुहुन्छ नि भनेको खोइ त सिकाएको, पहिला त सिकाउने हो नि त। यो सिकाउनको लागि चाहिँ खाद्यान्न अनुगमन टोलीमा कम्तीमा एकजना पाककलाको सेफलाई चाहिँ लानु पर्यो भनेर हामीले अपिल गरेका छौँ।
हजुर, जस्तै यहाँले भन्नुभयो कि मान्छे चाहिँ खाना नपाएर होइन, खाना नजानेर मर्छन् भनेर भन्नुभयो। सँगसँगै अब यो फुड सेक्युरिटीको कुरा गर्नु, जुन सेफ्टीको कुरा गर्नुभयो तपाईँले, यो चाहिँ अब नेपालमा यो हस्पिटालिटी सेक्टरहरू बढ्दो अवस्थामा रहेका छन्, विशेष गरी होटल सेक्टरहरू बढ्दो अवस्थामा रहेका छन्। यसलाई चाहिँ लागू गर्नको लागि कतिको सम्भव छ जस्तो लाग्छ र यो हामीले इन्टरनेसनल प्र्याक्टिसको आधारमा गर्नुपर्छ या यसको लागि छुट्टै केही क्राइटेरियाहरू छन्?
यस्तो हो, हामी अहिले विभिन्न विकसित मुलुकबाट सिक्ने क्रम र सिकेर नेपालमा भित्रिने क्रमहरू त जारी छ होइन।
हजुर।
हामीले हाम्रो भौगोलिक आधारलाई टेकेर हाम्रो डाइभर्सिटीलाई हेरेर फुड विज्ञहरू तयार गर्न पर्छ। र नेपालमा अहिलेसम्म हजुरलाई नेपाली खाना के हो भनेर कसैले भन्छ भने नेपालको कसैले पनि भन्न सक्दैन कि नेपाली खाना यो हो भनेर। किनभने नेपाली खाना पर्टिकुलर कुनै जात र भाषालाई मात्रै टिपेका खानाहरू यही हो नेपाली खाना भनिन्छ, तर इन्टरनेसनल नेपाली सेफ सोसाइटीले यो भन्दैन।
हजुर,
सोसाइटीले के भन्छ भनेपछि अधिराज्यभित्र रहेका लोप उन्मुख खानाहरू जात, भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व र भूगोललाई सब समेटिएका खाना चाहिँ नेपाली खाना हुन्।
सबैलाई समेटेको। हजुर
यसलाई चाहिँ वृद्धि विकास गरेर यसको चाहिँ भनौँ न स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ वर्ल्ड विश्वभर चाहिँ लान सकिन्छ होइन। जस्तै खानालाई बजारीकरण नहुनुको मुख्य कारण, नेपाली खानाको बजारीकरण नहुनुको कारण यहाँ चाहिँ खानाको स्ट्यान्डर्ड मेन्टेन छैन, त्यो कारणले हो।
हजुर
हामी त्यसको लागि जोडिरहेछौँ।
हजुर, यहाँले भने जस्तै अब हाम्रो विभिन्न जात जाति विभिन्न समुदायहरू रहनुहुन्छ, यसैको आधारमा आफ्नो समुदायको छुट्टै खाना पनि रहेको छ भने अब नेपाली नै खाना भनेर चाहिँ के हो त भन्ने खालको एउटा जुन यहाँले भन्नुभयो, यसलाई चाहिँ इन्टरनेसनल लेभलमा लग्नको लागि जुन क्वालिटीको कुरा गर्नुभयो यहाँले, त्यो चाहिँ के हुन्छ त? अब त्यसको लागि चाहिँ कसरी छुट्याउने नेपाली खाना नै यो हो है भनेर चाहिँ?
यसलाई यसो गर्नुपर्छ। हाम्रो एज हामीले चाहिँ के सरकारसँग चाहिँ माग गरेका छौँ भने सरकारले एउटा विज्ञ टोली खटाओस् जुन फुड साइन्टिस्टहरूको एज अ सेफहरूको।
जस्तै यहाँले स्ट्यान्डर्डको कुरा गर्नुभयो, जुन यो फुड स्ट्यान्डर्डमा नेपाली खानालाई चाहिँ स्ट्यान्डर्ड तरिकाले हामीले इन्टरनेसनल लेभलमा प्रमोट गर्नुपर्छ भनेर भन्नुभयो नि, स्ट्यान्डर्डको क्राइटेरिया चाहिँ के छ त नेपाली फुडलाई प्रमोट गर्नको लागि?
यस्तो छ, नेपालमा हजुरको आज खाएका खानाहरू भोलि सेम हुँदैन कुनै पनि रेस्टुरेन्टमा। किन भन्दाखेरि क्वालिटी मेन्टेन हुँदैन र क्वान्टिटी मेन्टेन हुँदैन, मुख्य समस्या त्यहाँ छ।
हजुर।
मैले भन्न खोजेको के हो भने सरकारले एउटा मापदण्ड बनाइदियोस्, खाना भनेको नेपाली खाना भनेको यति कोर्स होइन। मैले होइन भने नि समग्र नेपालको अधिराज्यभरिलाई समेटिएका ती खानाहरूलाई चाहिँ त्यसको स्ट्यान्डर्ड मेन्टेन सरकारले गरिदिने क्या।
हजुर।
त्यसलाई त्यसमा एउटा विज्ञको टोली पठाएर बरु ल्याबमा राखेर कुन खाना कति टेम्परेचरमा राख्दा कति सेल्फ लाइफ हो त, कुन खानाको सेल्फ लाइफ कति त हो, यता जानुपर्छ। अब साँच्चीकै नेपाली खानालाई ब्रान्डिङ गर्ने हो र विश्व बजारमा लानको लागि यसको स्ट्यान्डर्ड मेन्टेन गरेर विश्व बजारमा लाने हो भने नेपाली खानालाई सेल्फ लाइफ कति हो त, कुन खाना कति समयसम्म खान मिल्छ अथवा कुन टेम्परेचरमा त्यो खाना राखेर चाहिँ हामीले प्रयोग गर्न मिल्छ, कति दिन राख्ने त, हो, यता गयो भने किनभने त्यो भएन भने व्यवसायमा तपाईँको प्रफिट र लसको कुराहरू आउँछन् होइन। प्रफिटको र लसको कुरा आउने भनेको तपाईँको खानाको स्ट्यान्डर्ड मेन्टेन नहुने, आज बनाउने आज खाने, हाम्रो खानाहरू त यस्तो छ नि त, त्यसलाई चाहिँ कस्ट एकदम हाई हुन्छ। त्यो कारणले पनि नेपाली खाना ब्रान्डिङ हुन सकेको छैन,
हजुर, अब यहाँले भने जस्तै नेपालको खानाहरूमा विभिन्न समुदाय, विभिन्न जात जाति अनुसारको खानाहरू छुट्टै छ। नेपाली खाना नै यो दाल भात तरकारी होइन, यो त भइ नै हाल्यो। यो बाहेक चाहिँ अब हामीले विभिन्न देशका खानाहरूले हाम्रो नेपालमा पनि हाम्रो होटेलहरूमा, जुन अलिकति क्याफेहरूमा भनौँ होइन, लगायत विभिन्नमा चाहिँ बाहिरी खानाहरूले एउटा प्रभाव जमाइरहेको छ।
प्रभाव जमाएको छ। एकदम हजुरले भनेको नेपाली खाना भनेको चाहिँ हजुरको
हजुर, यो यसलाई चाहिँ अब हामीले यसै गरी यो नेपाली खानालाई जुन विदेशी खानाहरूले नेपालमा एउटा स्थान बनाइरहेको छ, प्रभाव जमाइरहेको छ यहाँले भने जस्तै, त्यसै गरी नेपाली खाना चाहिँ त्यसै गरी बाहिरी देशहरूमा गएर इन्टरनेसनल लेभलमा आफूलाई कतिको प्रभाव जमाउन सकेको छ कि छैन त, यहाँको के छ अनुभव?
यो मैले भने नि पछिल्लो मोमेन्टमा पछिल्लो अवस्थामा चाहिँ विश्व बजारमा नेपाली खाना गएको छ। तर मैले होइन भनेको कुरा के हो भने नेपाली खाना कुनै पनि रेस्टुरेन्ट या होटलमा आज उदाहरण मोमो, आज खाएको मोमोको टेस्ट भोलि आउँदैन।
आउँदैन, किन होला?
यो कारण त्यही त स्ट्यान्डर्ड मेन्टेन भएन।
स्ट्यान्डर्ड मेन्टेन भएन।
जस्तै 1 किलो किमामा कति प्याज हाल्ने, कति तपाईँको लसुन हाल्ने, कति सल्ट हाल्ने भन्ने कुराहरू मेजरमेन्ट हुनु पऱ्यो क्या। पहिला स्ट्यान्डर्ड मेन्टेन भनेको कति बनाउने त, अथवा एउटा मोमोको डल्लामा कति ग्राम हाल्ने त, कति ग्राम पिठो हुनुपर्ने हो, पिठो मुस्दा पनि तपाईँ कति ग्राम पानी हुनुपर्ने हो होइन, कति कति एमएल पानी हुनुपर्ने हो, कति ग्राम चाहिँ पिठो हुनुपर्ने हो र किमा कति ग्राम त भनेर यो स्ट्यान्डर्ड मेन्टेन नगर्ने हो भने नेपाली खाना यस्तै चल्ने हो क्या। त्यही भएकाले गर्दा इन्टरनेसनल नेपाली सेफ सोसाइटीले चाहिँ नेपाल सरकारसँग हामी साथ दिन्छौँ है, हामी साथ दिन्छौँ सरकारलाई, तर सरकारले एउटा पोलिसी बनाउनु पर्यो कि साँच्चीकै नेपाली खाना विश्वको सबैभन्दा हेल्दी खानामा पर्छ, तर हामीले जानेका छैनौँ कि हामीले देखाउनै जानेनौँ है।
देखाइ जानेनौँ। हजुर।
देखाउन नजानेको कारणले चाहिँ यो विश्व बजारमा जान सकेको छैन। यसलाई लानको लागि विश्वभर रहेका मैले अहिले भने इन्टरनेसनल नेपाली सेफ सोसाइटी 45वटा देशमा छ। हामीले सरकारलाई चाहिँ एकदमै हुन्छ नि निवेदन गर्छौँ कि हामी नेपालमा पर्यटन भित्र्याउन तयार छौँ, तर यो ठाउँमा चाहिँ सरकारले के गर्नु पर्यो, हामीलाई साथ दिनु पर्यो।
जुन यो इन्टरनेसनल नेप्लिज सेफ सोसाइटीहरू रहेको देशहरूमा चाहिँ नेपाली खानामा सबैभन्दा बढी रुचाइने खाना चाहिँ कुन रहेको छ?
यो यस्तो छ, अब नेपाली खाना चाहिँ नर्मल्ली दाल भात तरकारी जुन भनिन्छ नि, यो चाहिँ राष्ट्रिय खाना पर्यो होइन। यो प्राय मान्छेहरूले कस्तो रहेछ त नेपाली खाना होइन, जस्तै त्यो त टिपिकल खानाहरू हो नि त यी त होइन, जहाँ पनि यही पाइन्छ होइन, जुन रेस्टुरेन्टमा गरे पनि पाइन्छ।
हजुर। अह।
प्रायःले टेस्ट गर्ने भनेको चाहिँ यो हो। तर नेपाली खाना मध्येको पनि तपाईँको दाल चाहिँ प्राय फरेनरहरूले चाहिँ रुचाएको पाइयो। प्लस अहिले पछिल्लो मुभमेन्ट हुन त मोमोलाई नेपाली खाना हो पनि भन्छन्, होइन पनि भन्छन्, यो खास तिब्बतबाट आएका खानाहरू हुन्, तर नेपालले स्वामित्व लिएर विश्व ब्रान्डिङमा नेपाली खाना भनेर लगिएको छ।
हजुर।
यो एकदमै खुसीको कुरा, हाम्रो प्राउडको कुरा हो।
अह अह।
पछिल्लो मोमेन्टमा नेपाली खाना मोमो भनेर मोमो भनेर तपाईँको इन्डियनहरूले व्यवसाय गरेका छन्, पाकिस्तानीहरूले गरेका छन्, अहिले इजिप्सियनहरूले गरेका छन् होइन, अरबिकहरूले मोमोज भनेर राखेका छन्। यो छ भनेको एउटा ब्रान्डिङ त भएको छ, तर खाना थोरै बिग्रेर गएको छ, यसलाई सुधार्नुपर्छ। विश्व बजारमा नेपाली खानाको आफ्नो स्थान बन्छ।
हजुर, त्यसलाई चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर अगाडि बढ्न सक्यो भनेदेखि हुन्छ। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी प्राइम कर्पोरेटमा कुराकानी गरिरहेका छौँ नेपाली मौलिक स्वाद र कलालाई विश्वभर कसरी चाहिँ चिनाउन सकिन्छ र हामीले नेपाली खानालाई प्रमोट गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहन सक्छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते।
हजुर, अब हामीले नेपाली खानाको बारेमा कुरा त गऱ्यौँ, तर पनि हामीले नेपालमै रहेका खानेकुराहरूलाई अझै पनि प्रमोट गर्न सकिरहेका छैनौँ कि भन्ने कुरा यहाँले पनि जुन भनि नै सक्नुभएको छ। जुन 45वटा जुन इन्टरनेसनल नेप्लिज सेफ सोसाइटीहरू रहेको देशहरूमा नै हामीले योलाई प्रमोट गऱ्यौँ भनेदेखि चाहिँ अझ देशकै लागि पनि नेपालकै लागि पनि राम्रो हुनेछ।
हो, यसलाई व्यवसायीकरण गर्नुपर्छ।
हजुर, व्यवसायीकरण गर्नुपर्छ।
खानालाई व्यवसायीकरण गरिएन भने खानाको प्रमोट हुँदैन।
हुँदैन।
त्यसैको लागि पनि हामी लागि परेका छौँ। जसमध्ये मैले हजुरलाई भन्नै पर्छ, इन्टरनेसनल नेपाली सेफ सोसाइटी तथा नेपाल सेफ सोसाइटीले लास्ट इयर फुड फेस्टिभल तथा फुड कम्पिटिसन गरेको थियो भिरकुटी मण्डपमा।
हजुर, यसपालि पनि यहाँहरूले गर्दै हुनुहुन्छ।
यहाँलाई थाहा छ, यहाँलाई थाहा छ।
हजुर, यसपालि चाहिँ यहाँहरूले झापामा गर्दै हुनुहुन्छ।
यस
यो झापा किन रोज्नुभयो?
एकदमै यस हो, स्योर म आउँछु। यो 2026मा 83 पनि भनिन्छ यो क्यालेन्डर इङ्ग्लिस र नेपाली, हामीले कोशी प्रदेशमा कार्यक्रम लिएर आएका छौँ, जहाँ 45 देशका हाम्रा सेफ सोसाइटीका मेम्बरहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ भने यो कार्यक्रममा यो नेसनल च्यालेन्ज फुड कम्पिटिसन हो भनेको second national challenge food competition, जहाँ ओपन कम्पिटिसन हुँदैछ।
हजुर
नेपालमा रहेका म खाना बनाउन सक्छु र जान्छु भन्नेहरू सबैले भाग लिन सक्छन्।
हजुर।
हामीले दुई क्लास गरेर चाहिँ कम्पिटिसन गराउँदैछौँ, एउटा जस्तै कलेज लेभलका, अर्को होमस्टे लेभलको। फरक तरिकाले हामीले चाहिँ 2 दिन कम्पिटिसन गराउँदैछौँ भने यो चाहिँ झापाको दमक पाथिभरा कुलिनरी आर्ट तथा युनिभर्सल कुलिनरी आर्टको ल्याबमा विश्वभरबाट सेफहरू उतारेका छौँ, सेफहरू आइरहनु भएको छ भने यसको जज चाहिँ इन्टरनेसनल लेभलको मास्टर सेफहरू विभिन्न 13 देशबाट सेफहरू आइरहनु भएको छ। मैले 9-10वटा त टिकट एप्रुभ गरिसकेँ, एकदमै खुसीको कुरो। नेपालमा नेपाली खानालाई ब्रान्डिङ गर्नुपर्छ, नेपालीले मात्रै खाएर नेपाली खाना हुँदैन है। यसलाई चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर विश्व बजारमा लाने हो भने नेपाली खाना, कला, संस्कृति, रहनसहन र नेपाली पौराणिक खानाहरू र पौराणिक कल्चरहरू देखाउनको लागि पनि हामीले फरक देशका जजहरू लिएर आएका छौँ, जसले यहाँ देखेका कुराहरू उहाँहरूले त्यो ठाउँमा भन्नुहुन्छ। पर्यटन व्यवसायमा टेवा पुग्छ र नेपाल सरकारलाई पनि यो कुराले चाहिँ सरकार पक्षलाई पनि केही केही कुरामा झकझकाउँछ भन्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम यही जेठ 1 र 2 मेको 15 र 16 शुक्रबार र शनिबार कार्यक्रम हुँदैछ। यो कार्यक्रम सेफ सोसाइटीको मात्रै होइन, समग्र यो हस्पिटालिटी सेक्टरमा लागेका नभइकन यो पेसालाई माया गर्ने र यो पेसासँग सम्बन्धित सरकारवाला, सरकार लगायत सबै पक्षलाई चाहिँ को चाहिँ यो सामूहिक कार्यक्रम हो, सबैको कार्यक्रम, यो साझा कार्यक्रम हो।
नेपालीको।
सेफहरू एउटा भनौँ न आफ्नो घर देशदेखि परदेश गएर परदेशबाट नेपाललाई चाहिँ विश्व बजारमा एउटा स्थान बनाउनुपर्छ। हामीले हाम्रा खानाहरू जे सिक्यौँ त्यो सिकेका कुराहरूलाई चाहिँ अपकमिङ जेनेरेसनका भाइ बहिनीहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ र नेपालको हस्पिटालिटी सेक्टरलाई एक लेभलमा माथि लानलाई हामीले हाम्रो ठाउँबाट केही गर्नुपर्छ भनेर लिएर आएका छौँ। यो कार्यक्रम सबै भनौँ न पूर्वदेखि जुन पश्चिमसम्म सातै राज्यबाट चाहिँ सबैलाई एकदमै आउनको लागि अपिल पनि गर्छु। यो कार्यक्रम साझा कार्यक्रम हो, जुन कार्यक्रम समाजको सबैभन्दा विशिष्ट कार्यक्रम हो। लास्ट इयर हामीले जुन कार्यक्रम गरेका थियौँ भने यो इयर त्योभन्दा बेस्ट गर्ने हाम्रो प्रयत्न रहन्छ। नेपालको हिस्ट्रीमा यस्तो कार्यक्रमहरू जुन भनौँ न यो प्रादेशिक कार्यक्रमहरू चाहिँ यो पनि इन्टरनेसनल लेभलको कमै मात्रामा आउँछ।
हजुर, अब इन्टरनेसनल जुन जजहरूको राखेर यहाँहरूले यो प्रोग्राम गर्दै हुनुहुन्छ, जुन फुड फेस्टिभल गर्दै हुनुहुन्छ, जुन कम्पिटिसनमा भाग लिनेहरूले चाहिँ जितिसके पछाडि उहाँहरूलाई चाहिँ के हुन्छ त?
एकदमै यो एकदम इन्ट्रेस्टिङ कुरा छ। मैले होइन भने नि यो चाहिँ नेसनल कुलिनरी च्यालेन्ज प्रतियोगिता, यो राष्ट्रिय प्रतियोगिता हो। यहाँ पुरस्कारको व्यवस्था पनि छ भने अहिलेसम्म चाहिँ तपाईँको पार्टिसिपेट गर्नको लागि फर्म पनि खुलिरहेको छ। विभिन्न सोसाइटीको विभिन्न देशको वेबसाइटमा गएर भेटिन्छ भने विभिन्न देशका सोसाइटीको चाहिँ पेज, फेसबुक पेजबाट चाहिँ यो फर्म भर्न सकिन्छ। यो पार्टिसिपेन्टको लागि चाहिँ 3 जना व्यक्ति चाहिँ हुनुपर्छ जो खाना बनाउन सक्छु भन्ने मान्छेहरू, 3 जनाको टिम बनेर आउनुपर्छ, टिम दर्ता गर्नुपर्छ।
हजुर।
रु 5000 लाग्छ, यो सोसाइटीको आफ्नै खातामा हाल्ने हो।
त्यो हालेर आफ्नो नाम रजिस्टर गरेर चाहिँ भाग लिन सक्नुहुन्छ। यो कम्पिटिसनमा जित्नु ठुलो होइन, सहभागिता जनाउनु ठुलो हो, किनभने यो इन्टरनेसनल प्लेटफर्मको कार्यक्रम हो जसले नेटवर्किङ बढाउँछ भने नेपालमा सिकेका कुराहरू मात्रै पूर्णता होइनन् है। यो सेफ पेसा भनेको चाहिँ तपाईँको यस्तो पेसा हो जुन पेसा जिन्दगीमा कहिल्यै सिकेर सकिन्न है।
सकिन्न।
त्यो भएको कारणले गर्दाखेरि विश्वभरबाट त्यस्ता सेफहरू आउँछन्, सेलिब्रेटी सेफहरू आउँछन्, त्यस्ता सेफहरू आउँछन् जसले समाजमा एउटा हुन्छ नि आफ्नो छुट्टै आफ्नो स्थान बनाउन सफल हुनुभएको छ, भनौँ न सानोदेखि एउटा लेभल बनाउनु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा। उहाँहरू आर्थिक रूपमा यस्तो सम्पन्न भएर नै भौतिक रूपमा यो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। म त अझै भन्छु, सेफहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। नेपाली समाजमा अझै विरलै यस्ता कुराहरू चाहिँ स्वीकार्ने कमै मात्रामा पाइन्छ। विकसित देशले यो सेतो कोट र सेतो टोपी लगाउनेहरूलाई हेर्ने नजर यस्तो राम्रो छ। त्यहाँ त तपाईँले मैले ठ्याक्कै भन्नुपर्दा सेफहरू भनेका समाजका डक्टरहरू हुन्, किनभने सेफहरूले चाहिँ तपाईँको कुनै पनि बिरामी हस्पिटल जानुभन्दा पहिला प्राथमिक उपचार सेफहरूले गर्छन्।
हजुर।
खाना कस्तो खाना खुवाउने होइन, कुन खाना चाहिँ कस्तो शरीरलाई म्याच गर्छ अथवा कुन खानाले चाहिँ मान्छेलाई चाहिँ कति भनौँ न प्रोटिन चाहिने हो कस्तो शरीरलाई भन्ने कुराहरूलाई चाहिँ निर्धारण गर्छ। मात्रै होइन, एउटा चिकनलाई चाहिँ चिरफार गरेर भनौँ न हजार आइटम बनाउन सक्छ एज अ सेफ। भनौँ न डक्टरले बिरामीलाई निको पार्ने भने सेफले बिरामी हुनु पूर्व उपचार गरेर चाहिँ त्यो हस्पिटलसम्म जानबाट बन्देज गर्ने एज अ यो पेसालाई सबैले सम्मान गरोस् भन्ने हामीले चाहन्छौँ।
नपर्ने। हजुर। जुन यहाँले सम्मानको कुरा गर्नुभयो, इन्टरनेसनल लेभलमा सेफहरूलाई कतिको सम्मान गरिन्छ र यो देश नेपालको कुरा गरौँ, यहाँ कसरी हेरिन्छ भन्ने कुरा गर्नुभयो।
यस्तो छ,
अहिले केही परिवर्तन आएको पाउनु भएको छैन, कसरी कुन नजरले चाहिँ हेरिन्छ र नेपालमा चाहिँ सेफलाई?
यस्तो छ, आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ यो पेसालाई हेर्ने नजर चाहिँ एकदमै फरक थियो है। ए भान्से होटलमा काम गर्छौ यो खालको आउँथ्यो भने अहिले चाहिँ तपाईँ ठ्याक्कै भन्नुपर्दा अहिले एचएम र बिएचएमको यस्तो लर्को छ, किन होला भन्नुहुन्छ भने यो पेसामा यो चाहिँ सिपसँग जोडिएको पेसा हो।
हजुर।
शिक्षालाई सिपसँग जोडाइसके पछाडि जिन्दगीमा चाहिँ एउटा छुट्टै स्थान बन्छ है। नेपालमा धेरै मान्छे बेरोजगारी हुनुको मुख्य कारण चाहिँ सिप शिक्षासँग नजोडिनु अथवा शिक्षा सिपसँग नजोडिनुको कारण हो। यो पेसा चाहिँ सिपसँग जोडिएको छ, त्यो कारणले पनि विकसित देशहरूले एकदमै छिटो पिआर दिने कारणले पनि अहिले पछिल्लो मोमेन्ट नेपालीहरूले धेरैभन्दा धेरैले चाहिँ एचएम बिएचएम पढेका छन्। ओहो, सम्पन्न देशमा जान पाइने, पिआर छिट्टै लिन पाइने है। त्यो पिआर किन लिएको भन्दा ऊ सिपयुक्त भएर हो नि त। तर नेपालीहरूले यो सिपयुक्त भएर पिआर लिएको हो भन्ने कुरा त अझै बुझेका छैनन्।
हजुर।
के चाहिँ बुझेका छन् भने यो पेसामा गयो भने, पढेर गयो भने चाहिँ पिआर छिटै दिन्छ भन्ने खालको कन्सेप्टले सत्यता छ कि मैले त्यही त सिपसँग जोडिए पछाडि हो क्या खास।
यसमा कतिको सत्यता छ त त्यसो भए? हजुर।
जब सिप उता सिपालु भयो नि त, सिप भएका मान्छे त विश्वमा कहीँ पनि पछाडि पर्नै पर्दैन।
अब विश्वभरका धेरै देशमा चाहिँ नेपालीहरूले रेस्टुरेन्ट पनि चलाइरहेका छन्, तपाईँले पनि चलाइराख्नु भएको होला, तर नेपाली खानाको मौलिक पहिचान अझै पनि छायामा पारिएको देखिन्छ। यसको कारण के ठान्नुहुन्छ तपाईँ?
यो यस्तो छ, व्यवसाय बुझेकोले अथवा हस्पिटालिटी व्यवसाय बुझेकोले व्यापार गरेका खानाहरू एक लेभलसम्म राम्रो छ, फस्टाएको छ।
हजुर।
अब व्यवसायीहरू भनौँ न ट्राभल व्यवसाय गर्नुहुन्छ तर उहाँको रेस्टुरेन्ट छ, जसलाई खाना सम्बन्धी ज्ञान छैन भने उहाँले प्रवासमा चाहिँ तलब भनौँ न 1 करोड 2 करोड लगाएर चाहिँ एउटा रेस्टुरेन्ट खोल्नुहुन्छ, स्टाफ चाहिँ राख्नुहुन्छ भनौँ न 30,000को, 40,000को, 50,000को। भने पछाडि त्यो रेस्टुरेन्टको जति खर्च गरेर बनाएको स्ट्यान्डर्ड छ नि त्यो मेन्टेन गर्ने भनेको स्टाफले हो है।
स्टाफले।
त्यो मेन्टेन गर्न सक्ने स्टाफ नराख्नुको मुख्य कारण चाहिँ त्यो कस्ट कन्ट्रोल पर्यो। उहाँहरूले करोडौँ लगानी गर्नुभएको छ तर स्टाफलाई त्यहाँ आएर तपाईँको समान व्यवहार नगरेर भनौँ न त्यो थोरै रकमको तलमाथि उहाँहरूले सोचिदिँदाखेरि उहाँहरूले गरेका ती व्यवसाय धराशायी भएका छन्। मैले भन्न खोजेको के हो भने खाना त्यसले बनाउँछ जसले एकदमै भित्रदेखि प्यासन हुन्छ नि निकालेर चाहिँ एकदमै मेहनत गरेर खाना बनाउँछ, त्यो खाना मिठो हुन्छ जो कोहीले बनाए पनि है।
मिठो हुन्छ।
भनेको सेफ बन्नको लागि धेरै मेहनत चाहिन्छ। मैले भन्न खोजेको व्यवसाय फस्टाउनको लागि कम्तीमा पनि त्यो खर्च गरेको स्ट्यान्डर्ड बराबरको स्टाफलाई हेर्ने नजर र स्टाफलाई त्यही अनुसारको चाहिँ तलब वा सेवा सुविधाहरू चाहिँ प्रदान गर्ने हो भने यो हजुरले भनेको कुरा यो मेन्टेन हुन्छ।
दिनुपर्छ। हजुर, अब नेपालको पर्यटन विकासमा चाहिँ कुलिनरी टुरिज्मको कस्तो भूमिका रहन सक्छ? सरकारले चाहिँ अब के गर्दै देखिनुहुन्थ्यो भन्ने?
एकदमै मैले ऐना पनि थोरै जोडेँ यसमा। नेपालमा पर्यटन यो पर्यटकको देश हो, पर्यटन भित्राउन सक्ने नेपालमा एकदमै हुन्छ नि, धेरै कुराहरू छ देशमा, हाम्रो देशमा, तर हामीले मैले अहिले भने देखाउन जानेको छैनौँ।
हजुर।
तर सरकार लेभलले के गरिदियोस् भने जस्तै मान्छेलाई नेपालमा आउँ आउँ गर्ने वातावरण सिर्जना गरिदियोस् जहाँ स्थायी सरकार होस्, पर्यटन क्षेत्रमा एउटा खालको भनौँ न नयाँ अनुपम नयाँ कुराहरू ल्याइदियोस् जसले पर्यटनलाई चाहिँ यहाँ आउनको लागि एउटा सहज होस् होइन। जस्तै भनौँ न इमिग्रेसनका कुराहरू भए, टिकटिङका कुराहरू भए, तपाईँको खानाकै कुरा भयो, सबैभन्दा पहिलो त तपाईँको खानाकै कुरा भए, यहाँ ट्रिट गर्ने कुराहरू भए, धेरै कुराहरू सिकाउनु छ। सरकारले त्यो पक्षलाई सिकाओस् जसले साँच्चीकै जो पर्यटकसँग नजिक र एकदम प्रत्यक्ष रूपमा जोडिन्छ, होटल व्यवसायी, ट्राभल व्यवसायी होइन, यी कुरा उहाँहरूलाई चाहिँ कम्तीमा एक चरणको नेपालमा साँच्चीकै पर्यटन भित्राउने हो भने र यो किसिमको भनौँ न सहुलियत होटल रेस्टुरेन्टलाई एउटा खालको सहुलियत दिने र भनौँ न समन्वय नै गरेर काम गर्यो भने पर्यटकलाई चाहिँ भित्राउन गाह्रो छैन।
दिने हो भनेदेखि छैन। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै अब हामीले मोमो र दाल भात बाहेक अन्य नेपाली खानालाई चाहिँ, अन्य फुडहरूलाई चाहिँ, यो चाहिँ फुड चाहिँ हामीले इन्टरनेसनल लेभलमा लान सक्छौँ है भन्ने खालको कुनै त्यस्तो देख्नुहुन्छ यहाँले?
यस्तो छ, मैले ऐन भने नि हजुरलाई, नेपालको भौगोलिक आधारमा जात जाति भाषा धर्म संस्कार संस्कृति रीतिरिवाजका ती खानाहरू हामीले समेट्दैछौँ, कुलिनरी बुक तयार गर्दैछौँ। हामीले त्यो बुक चाहिँ सरकारलाई बुझाउँदै पनि छौँ। त्यो बुकबाट सरकारले हामीलाई दिएको सजेसनको आधारमा हामीले चाहिँ फाइन्ड आउट गर्छौँ र त्यसलाई विश्व बजारमा लानलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर नेपाली खाना यो हो, यसलाई चाहिँ के भन्छ विश्व बजारमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर हामी 45 देशमा छौँ, यो बढ्दै पनि छौँ। हामीले हाम्रो ठाउँबाट चाहिँ प्रचार प्रसार गर्छौँ र स्ट्यान्डर्ड मेन्टेनको लागि साथ दिन्छौँ भने सरकारले यसमा चाहिँ हुन्छ नि कुन कुन ठाउँमा सरकार लचिलो हुने अथवा सरकारले कहाँ समन्वय गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ सहजै रूपमा हामीले लान सक्छौँ, त्यसमा चाहिँ भूमिका खेलिदियोस् भन्ने मेरो भनाइ छ।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपाली मौलिक स्वाद र कलालाई विश्वभर फैलाउने अभियानको नेतृत्वदायी भूमिका गर्दै आउनुभएको इन्टरनेसनल नेप्लिज सेफ सोसाइटीका केन्द्रीय अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र फुड फेस्टिभल हुन गइरहेको छ र यो फुड फेस्टिभल कहाँ हुँदैछ र यसमा चाहिँ कसरी चाहिँ सहभागिता जनाउन सकिन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र नेपाली खानालाई चाहिँ हामीले इन्टरनेसनल लेभलमा कसरी चाहिँ प्रमोट गर्न सक्छौँ, कसरी चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छौँ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।